दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि नै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। र नेपाल प्रहरीको साइबर ब्युरोले अनलाइन जागिरीका साथै विभिन्न प्रलोभन देखाएर लिङ्कहरू पठाएर ठगीका घटनाहरू अत्याधिक बढेको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ र ब्युरोले बुधबार एक विज्ञप्ति जारी पनि गरेको छ। आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थी। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्ते।
यो अनलाइन जागरुकताको नाममा ठगी गर्ने समूहहरूले प्राय के कस्ता खालका प्रलोभन देखाउने गरेका छन्, यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
हिजो हामीले जुन एउटा आम जनमानसलाई सूचनाका लागि चाहिँ जुन एउटा प्रेस रिलिज गरेका छौँ, लगभग यसमा सबै कुरा समेटेको छ जस्तो लाग्छ होइन। तैपनि मैले यहाँले सोधेपछि चाहिँ भन्दाखेरि चाहिँ मेनली चाहिँ हाम्रो समस्या यहाँ अहिले देखिएको छ भने आम जनमानसलाई चाहिँ यो अनलाइन जब घरमै बसेर चाहिँ सानो इन्भेस्टमेन्ट अथवा इन्भेस्टमेन्ट गरेर चाहिँ पैसा चाहिँ कमाउन सकिन्छ भन्ने हिसाबले जुन एउटा स्पोन्सर विज्ञापनहरू आइरहेछ होइन सामाजिक सञ्जालबाट, र त्यसबाट रिडाइरेक्ट भएर अन्य अन्य प्लेटफर्महरूमा गएर डिरेक्सन गर्ने, कसरी काम गर्ने भन्ने सिकाउने र प्रलोभनमा पारेर चाहिँ विभिन्न इन्भेस्टमेन्ट गराएर त्यो पैसा चाहिँ ठगिएको अवस्था एउटा ठुलो समस्याको रूपमा देखिएको छ, जसलाई हामीले इन्भेस्टमेन्ट स्क्याम पनि भन्छौँ। यो पाटो छ। त्यो बाहेक हाम्रो विभिन्न वेबाट चाहिँ यो सामाजिक सञ्जालमै छ, एकाउन्टहरू ह्याक भएर आफन्त हुँ समस्यामा परेको छु भनेर ठगिएको अवस्था छ। विभिन्न वेलेटहरू, ई सेवा खल्ती, वित्तीय संस्थाहरूको मान्छे म यहाँको चाहिँ कर्मचारी हो र तपाईँकोमा यो समस्या आएको होला अथवा तपाईँको बोनस आउनु बाँकी छ, त्यसको लागि चाहिँ एउटा कोड आउँछ, त्यो ओटिपी चाहिँ दियो भने तपाईँले बोनस पाउनुहुन्छ भन्ने हिसाबले प्रलोभनमा पारेर ठगिएको अवस्था छ। त्यस्तै गरी यो जुन हाम्रो अनलाइन मार्केट प्लेसहरू छ अथवा इ कमर्स भन्छौँ, इलेक्ट्रोनिक कमर्स, अनलाइनबाट सामान किन्ने बेच्ने जुन गरिन्छ, त्यसमा पनि क्यास अन डेलिभरी हुनुपर्नेमा चाहिँ अनलाइन पे गरिसकेपछि चाहिँ कन्ट्याक्टमा नआउने र सामान पनि डेलिभरी नगर्ने त्यो हिसाबले पनि ठगिएको अवस्था छ। त्यो बाहेक यो लटरीहरू गिफ्ट पर्यो भनेर त्यसरी चाहिँ ठगिएको अवस्था छ। सँगसँगै यो अफताली भन्छ, जुन हाम्रो यो कुनै चाहिँ एउटा विदेशमा रहेको व्यक्ति उसको चाहिँ मिलियन डलर पैसाहरू त्यो खातामा छ र तपाईँको जासँग मिल्छ, उसको हकदारी गर्ने कोही छैन र तपाईँले पाउन सक्नुहुन्छ र म ब्याङ्कको म्यानेजर हो भनेर बोलेर चाहिँ त्यसरी पैसा ठगिएको अवस्था छ। त्यस्तै गरी विभिन्न यो सूचना प्रविधिको प्रयोग गरेर जुन सर्भिसेसहरू दिन सकिन्छ अनलाइनमा, जस्तै कोठा चाहिँ भाडामा खोजिदिने या अन्य इक्जामको डेटहरू बुकिङ गर्ने र अन्य पनि हुन सक्छन् थुप्रै। त यो जति पनि सेवाहरू यसमा चाहिँ प्रलोभनमा पारेर चाहिँ ठगेका पीडितहरूको निवेदन चाहिँ यस ब्युरोमा चाहिँ यस आर्थिक वर्षमा एकदमै बढी चाप भएको हुनाले केही यसले प्रोएक्टिभ मेजर लिन्छ कि भन्ने हिसाबले हामीले हिजोको चाहिँ यो विज्ञप्ति निकालेका हौँ र अवस्था चाहिँ अहिले त्यो हेर्दाखेरि चाहिँ एकदमै भयावह र दयनीय चाहिँ देखिन्छ।
र अर्को कुरा चाहिँ तपाईँले जोडिनै सक्नु भएको छ, बैङ्किङ तथा डिजिटल वालेटसँगको विषयहरूमा पनि खल्ती, ई सेवा जस्ता चाहिँ डिजिटल वालेटहरू चाहिँ बैङ्कहरूसँग सहकार्य गरेर ठगीलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा कतिको छलफल भएको छ, यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
हजुर, हाम्रो यो ठगीको केसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थासँग प्रत्यक्ष रूपमै हामी सरोकार राख्छ र कोअर्डिनेसन भइरहेको हुन्छ हाम्रो, किनभने यदि ठगिन्छ भने ठगिएको चाहिँ पैसा जाने भनेकै नेपाली खातामा छ र त्यतिखेर चाहिँ हाम्रो चाहिँ उहाँसँगै कसको खाता हो, उसको डिटेल के हो, केवाइसी, त्यो हिसाबले हामीले कुरा गर्नुपर्छ भने यहाँले भन्नुभएको रोकथाम कसरी गर्ने भन्ने हिसाबले पनि हामीले यहाँको साइबर ब्युरोको प्रमुख डिआई सरकै निर्देशन बमोजिम हामीले एउटा रिक्वेस्ट गरेर राष्ट्र ब्याङ्कदेखि लिएर अन्य वित्तीय संस्था, ब्याङ्किङ एसोसिएसनहरूका सम्म सबैलाई बोलाएर पनि एकचोटि मिटिङ पनि गरेका छौँ। कसरी चाहिँ हामीले चाहिँ जुन यो पैसा ट्रान्सफर हुन्छ यसलाई चाहिँ रोक्न सकिन्छ त, के उपाय छ भन्ने हिसाबले कुरा पनि गरेका थियौँ होइन। यो हामीबाट हुने पहल गरेका छौँ र यसमा चाहिँ अब मैले हेर्दाखेरि सम्बन्धित निकायबाट चाहिँ विशेष चासो दिइयो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
र अर्को कुरा चाहिँ ठगीमा संलग्नता व्यक्तिहरूलाई चाहिँ ट्र्याक गर्ने र कारवाही गर्न ब्युरोले के कस्तो खालको प्रविधिहरूको चाहिँ उपयोग गरिरहेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
कस्तो हुन्छ भन्दाखेरि ठगी भएको प्रणाली अथवा सूचना प्रणाली कुन प्रयोग गरिरहेछ त यो स्क्यामरहरू अथवा ठगी गर्ने व्यक्तिहरूले, आखिर हामीले त्यहाँसम्म नै पुग्ने हो, त्यहाँबाट नै सूचना पाइने हो होइन। तर विभिन्न कारणले गर्दा चुनौती पनि छ। त्यो जति पनि सूचना प्रणालीहरू छन् फेरि ती नेपालको स्वामित्वमा छैनन्, त्यो विदेशी अर्गनाइजेसनहरूबाट।
दर्शकवृन्द, नेपाल प्रहरीको साइबर ब्युरोले अनलाइन जागिरीका साथै विभिन्न प्रलोभन देखाएर लिङ्कहरू पठाएर ठगीका घटनाहरू अत्याधिक बढेको भन्दै गम्भीर ध्यान आकर्षण भएको पनि जनाएको छ र ब्युरोले बुधबार एक विज्ञप्ति पनि जारी गरेको थियो र यसै विषयमा अनलाइन जागरुकताको नाममा ठगी गर्ने समूहहरूले चाहिँ खासमा के कस्ता खालका प्रलोभनहरू देखाउने गर्छन् भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर,
हामी चाहिँ यो ट्र्याक गर्ने र कारवाही गर्न चाहिँ ब्युरोले के कस्ता प्राविधिक उपायहरू चाहिँ अपनाइरहेको छौँ भन्ने विषयमा केन्द्रित रहेर कुरा गरिरहेका छौँ।
टेक्निकल प्राविधिक हिसाबले यहाँलाई मैले भनिरहेको थिएँ जुन सूचना प्रणाली प्रयोग भइरहेछ त्यो कहाँ हामीले कोर्डिनेसन गर्ने हो होइन। धेरै कुनै कुनै सूचना प्रणाली अथवा कुनै सामाजिक सञ्जाल अथवा डिजिटल प्लेटफर्महरूबाट हामीलाई युजर डिटेलहरू पाइन्छ भने धेरै जसोमा चाहिँ चुनौती छ, हामीलाई अप्ठ्यारो छ। किनभने त्यस्ता जस्तै टेलिग्रामकै कुरा गर्ने हो भने टेलिग्राममा अहिले पनि कानुन कार्यान्वयन गर्ने निकायहरूसँग चाहिँ कम्युनिकेसन गर्ने कुनै पोर्टलहरू छैन, त्यहाँबाट डेटा आउन गाह्रो हुन्छ, त्यसरी चाहिँ एउटा समस्या देखिएको छ। त्यो पाटो हो भने अर्को हामीले जुन परम्परागत रूपमा हामीले गर्दै आएछौँ, किनभने पैसा ठगीको पैसा नेपाली खातामा नै गइरहेछ भने खाताहरूलाई पछ्याउने हो र त्यहाँ चाहिँ हामीले ब्याङ्किङ सेक्टरको सहायताबाट चाहिँ कसको नाममा छ, के छ, एउटाबाट कुन खातामा गयो, त्यसरी चाहिँ हामीले पछ्याउँदै गइरहेछौँ, जुन चाहिँ एकदमै च्यालेन्जिङ छ र टिडियस टास्क पनि छ। त्यसरी चाहिँ हाम्रो भइरहेछ र हामीले चाहिँ उद्देश्य भनेको के हुन्छ, पीडितलाई चाहिँ कसरी चाहिँ पैसा रिटर्न गराउने र यो चाहिँ हाम्रो कानुनी प्रक्रिया हेर्नु हो भने हाम्रो ठगी सम्बन्धी जुन मुलुकी अपराध संहितामा लेखिएको छ, उल्लेख गरिएको छ दफा 49मा, त्यसैलाई टेकेर हामीले चाहिँ काम गरिरहेको छौँ र त्यही अनुसार अनुसन्धान भइरहेको छ।
र अर्को कुरा चाहिँ विभिन्न प्रलोभनहरू देखाउने र चाहिँ ब्युरोले पनि आफ्नै तरिकाबाट काम गरिरहेको छ र यसमा पनि चाहिँ बैङ्क तथा डिजिटल वालेटसँग समन्वय गरेर पनि काम गरिरहँदाखेरि ठगीमा संलग्न व्यक्तिहरू छन् जसलाई चाहिँ त्यो कुरा त अलगै रह्यो, जसमा सर्वसाधारण जस्ता ठगीबाट जोगाउनका लागि के के प्रकारका सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ कि छैन, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
मुख्य रूपमा साइबर ब्युरो स्थापना भएकै हाम्रो यो साइबर क्राइमहरूको रोकथाम नियन्त्रण अपराध अनुसन्धानका लागि नै हो होइन। तैपनि एउटा पाटो सचेतनाको पाटो जुन चाहिँ हाम्रो रिएक्टिभ वेबाट भन्छौँ होइन, भइसकेपछिको काम हो र प्रोएक्टिभ रूपमा पनि ब्युरोले चाहिँ सामुदायिक प्रहरी साझेदारी अन्तर्गत भयो या विभिन्न सङ्घ संस्थाहरूबाट रिक्वेस्टको आधारमा भयो, हाम्रा अफिसरहरू गएर चाहिँ प्रत्यक्ष रूपमा अहिलेको वर्तमान अवस्था के हो र कसरी सचेत हुने भन्ने हिसाबले चाहिँ म लगायत यहाँ थुप्रैजनाले हामीले गएर चाहिँ यो कुराहरू गरिरहेछौँ, उहाँहरूले सचेत गरिरहेछौँ। हामीले गर्न सक्ने अहिले त्यही हो हाम्रो जनशक्तिले भ्याएसम्म, तर नेपाल प्रहरीले अथवा साइबर ब्युरोले मात्र यसमा एक्लो प्रयासबाट पर्याप्त हुँदैन जस्तो लाग्छ। यसका लागि चाहिँ नेपाल सरकार अन्तर्गत अन्य निकायहरू पनि छन्, यहाँहरूले पनि स्टडी गर्नुहोला, अध्ययन गर्नुहोला र उहाँहरू सबैको चाहिँ कमन चाहिँ प्रयास भयो, साझा प्रयास भयो भने केही हदसम्म चाहिँ हुन सक्छ।
र अर्को कुरा चाहिँ साइबर ब्युरोमा उजुरी दर्ता गर्ने प्रक्रियाको विषयमा पनि आम मानिसहरूमा चाहिँ उत्तिकै चासोको विषय बनिरहेको छ र उजुरी दर्ता गर्ने प्रक्रिया र यसपछि कस्तो खालको सहयोग प्रदान गरिनेछ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
जहाँसम्म यो साइबर अपराध छ, साइबर क्राइम छ अथवा अनलाइनबाट हुने ठगी जुन भनिरहेको छौँ हामीहरूले, यी सबै कुरा साइबर ब्युरोले मात्र होइन कि नेपाल प्रहरीको हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालय सबै 77वटा जिल्ला सुदूरपश्चिमदेखि लिएर सुदूरपूर्वसम्म जहाँ पनि हामीले निवेदन गर्न सक्छौँ होइन। पीडितले सबभन्दा पहिले त्यो कुरा बुझ्नु पर्यो। साइबर ब्युरो मात्रै होइन कि जहाँ पनि रिपोर्टिङ छ र तपाईँहरूको समस्या चाहिँ नेपाल प्रहरीका जुनसुकै युनिटहरूले यसलाई चाहिँ इन्टरटेन गरेको अवस्था छ। त्यसैले नजिकको प्रहरी कार्यालयमा गएर तपाईँहरूले चाहिँ निवेदन दिन सक्नुहुन्छ। होइन साइबर ब्युरोमै आउनु पर्यो भने फिजिकली रूपमा हामी भोटाइटीमा छौँ, आउँदा भयो। र हामीले इमेलबाट समेत निवेदन लिइरहेको छौँ। यदि प्रक्रिया मिलेको छ, सबै डकुमेन्टहरू सबमिट गरेको छ भने इमेलबाट पनि हामीले लिइरहेको छौँ। cyberbureau@nepalpolice.gov.np भन्ने यहाँहरूले त्यसमा पनि इमेल पठाउन सक्नुहुन्छ। र हाम्रो पेजमा पनि रिपोर्ट निवेदन दिँदाखेरि संलग्न के के गर्नुपर्ने भन्ने कुराहरू पनि त्यहाँ प्रष्टसँग लेखेका छौँ। त्यसैले चाहिँ पीडितहरूले चाहिँ त्यहाँ गएर अथवा राम्रोसँग बुझेर चाहिँ पठाउनु भयो भने पनि हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाएको अवस्था छ।
र अर्को कुरा चाहिँ साइबर यति धेरै साइबर अपराधहरू भइरहेका छन्, जस्तै उजुरी दर्ताहरू पनि उत्तिकै आइरहेको छ। यो विषय चाहिँ अहिले चाहिँ निकै उस पनि मानिसहरूको आम चासोको विषय बनिरहँदा साइबर अपराध रोक्नका लागि ब्युरोले दीर्घकालीन रणनीतिहरू के कस्तो बनाएको छ र बनाउन के बाँकी छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
साइबर अपराध साइबर ब्युरोको स्थापना 2075 सालमा गरियो भयो होइन। र यो अहिले 6 वर्षको अन्तराललाई हेर्ने हो भने साइबर अपराधसँग सम्बन्धित निवेदनहरू क्रमिक रूपमा बढिरहेको अवस्था छ। यदि चाहिँ लास्ट इयरकै हामीले हेर्ने हो भने 19,730वटा निवेदनहरू परेका थिए। अहिले यो 6 महिनामै हाम्रो लगभग 9,000को हाराहारीमा परिरहेछन्। त्योभन्दा 79-80 पनि 9,000को समथिङमा थियो भने 9,000 79,730 र अहिले अब 9,000 पुगिसकेको छ भनेपछि यो 20,000 कट्छ जस्तो छ अवस्था, भनेपछि बढिरहेछ। यो अवस्थामा चाहिँ हामीले चाहिँ हाम्रो कार्यालय, प्रमुख कार्यालय, प्रधान कार्यालय लगायत हाम्रो तालुक कार्यालय, गृह मन्त्रालय अन्तर्गत हामीले चाहिँ हरेकपल्ट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसका सेटेलाइट युनिटहरू प्रदेशगत रूपमा विस्तार गरौँ, यसलाई स्ट्रेन्थन गरौँ। साइबर क्राइमहरू केसेसहरू बढेको हुनाले डिजिटल फोरेन्सिक ल्याबहरू हाम्रो चाहिँ स्टेट लेभलबाट, प्रदेश लेभलबाट पनि सेवा प्रदान गर्न सकिने गरी चाहिँ हाम्रो योजना छ। त्यही अनुसार चाहिँ हामीले चाहिँ गरिरहेछौँ र सँगसँगै हामीले एउटा 3 इयरको स्ट्राटेजी पनि एउटा निर्माण गरिरहेछौँ। अब आगामी आउने साइबर ब्युरोको रणनीति अन्तर्गत जस अन्तर्गत हजुरहरूले चाहिँ जनशक्तिदेखि लिएर पूर्वाधारदेखि लिएर हजुरको कानुनी अडचनहरूदेखि लिएर इन्टरनेसनल कोअपरेसन अथवा नेसनल कोअपरेसनहरूमा सुधार कसरी ल्याउन सकिन्छ, यी सबै कुराहरूलाई समेटेर पनि हामीले स्ट्राटेजीहरू लिइरहेछौँ र के गर्न सकिन्छ यसमा चाहिँ प्रयास चाहिँ ब्युरोले चाहिँ लिएको छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, thank you.
दर्शकवृन्द, नेपाल प्रहरीको साइबर ब्युरोले अनलाइन जागिरीका साथै विभिन्न प्रलोभन देखाएर लिङ्कहरू पठाएर ठगीका घटनाहरू अत्यन्त बढेको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ र बुधबार ब्युरोले एक विज्ञप्ति पनि जारी गर्यो। आज हामीले अनलाइन जागरुकताका नाममा हुने ठगीहरूले चाहिँ के कस्ता खालका प्रलोभन देखाउने गर्छन् र ब्युरोले दीर्घकालीन रूपमा कस्ता खालका रणनीतिहरू बनाउँदैछ र ठोस कदम कस्तो खालको ठोस कदम चाल्न आवश्यकता छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, जेनेरिक नाममा औषधि सिफारिसको बारे सरकारको लक्ष्यको विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ सिनियर फार्मासिस्ट तथा प्राध्यापक बाबुराम हुमागाई। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
यो जेनेरिक नाम र ब्रान्ड नामको मुख्य भिन्नता के हो र के सबै जेनेरिक औषधिले ब्रान्डेड औषधिको जतिकै प्रभावकारिता दिन्छ भन्ने खालको चाहिँ आम नागरिकमा चासोको विषय रहेको छ। यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब यहाँलाई के प्रश्न गरौँ भने औषधिहरू खास बनोटमा खास औषधि हुन्छ। जस्तो भनौँ औषधि प्यारासिटामोल भन्यो भने त्यो जेनेरिक हो, त्यो कम्पनीले दिएको नाम होइन। सिटामोल भन्यो भने त्यो कम्पनीले दिएको नाम हो, नेपाल औषधि लिमिटेडले दिएको नाम हो। नेपालमा औषधि बनाउँदा सबै कम्पनीहरूले औषधि एउटै भए पनि विभिन्न नाम आफआफ्नो कम्पनीको नामको आधारमा निर्माण गरिरहेका देखिन्छन्। अब यो ब्रान्ड र जेनेरिकमा के किसिमको भिन्नता छ भन्यो भने, यदि हामीले ब्रान्डेड भन्यौँ भने इनोभेटर अथवा सबैभन्दा पहिले जसले औषधि बनायो उसले ब्रान्ड राख्न सक्छ, त्यसलाई ब्रान्डको हिसाबले हामी बुझ्छौँ। र सुरुमा आविष्कार भइसकेका औषधिहरू सोही मुताबिकको गुणस्तर हुने गरी बनाउने भइसकेपछि त्यो एउटा जेनेरिक हिसाबमा भयो, सबैले बनाउन सक्न पाउने भए। अहिले बोलीचालीमा फरक के छ भने कसैले ब्रान्ड कसैले जेनेरिक दुवै पक्षको बहस भइराखेका देखिन्छ। सामान्य हिसाबमा बुझ्दाखेरि के बुझ्नु पर्यो भने उत्पादनकर्ताले आफ्नो पहिचान जनाउनको लागि राखेको ब्रान्ड हो र त्यो औषधिको कम्पोजिसन जुन छ त्यो कम्पोजिसनमा भएको मुख्य तत्त्व चाहिँ जेनेरिक हो। जस्तो उदाहरणको लागि उच्च रक्तचापमा प्रयोग गर्ने औषधि एम्लोडिपिन जेनेरिक औषधि हो, जेनेरिक नाम हामी त्यसलाई भन्ने गर्छौँ भने त्यसको ब्रान्डको हिसाबमा बजारमा तपाईँ एमलोड भनेर पाउनुहुन्छ, माइलोड भनेर पाउनुहुन्छ। जति कम्पनीहरूले औषधि बनाउँछन् उनीहरूले आफ्नो नाम दिन्छन्। अब यहाँनिर बुझ्नुपर्ने मुख्य कुरा के छ भने अरू वस्तुहरूमा, अरू कमोडिटीहरूमा कुनै एउटा वस्तु छ भने त्यसको गुणस्तर तल अथवा माथि हुन सक्छ अथवा त्यसको स्पेसिफिकेसन अथवा मानक फरक फरक हुन सक्छ भने औषधिमा मानक फरक हुन सक्दैन। औषधिमा जति सक्रिय तत्त्व रहनुपर्ने हो, जति त्यसले प्रभावकारी हुनुपर्ने हो, जुनसुकै ब्रान्ड भए पनि त्यति प्रभावकारी हुनै पर्छ। त्यसमा दुई किसिमको गुणस्तर भन्ने छैन। हामीले टेलिभिजन लियौँ भने टेलिभिजन 20 इन्चीको टेलिभिजन छ भने विभिन्न कम्पनीका टेलिभिजनले दिने कुरा त त्यही हो, तर त्यसको स्पेसिफिकेसन फरक हुन्छ। अब औषधिको केसमा चाहिँ प्याकिङको कुरा बाहेक, डिब्बा कस्तो छ अथवा कतिवटा ट्याब्लेटमा प्याकिङ गरेको छ भन्ने कुरा बाहेक मुख्य तत्त्व जति हुनुपर्ने त्यति नै हुन्छ, जति शरीरमा पुग्नुपर्ने हो त्यति नै पुग्नुपर्ने हुन्छ। र यसको ग्यारेन्टी गर्ने काम भनेको नियमन निकायले गर्छ। जस्तो औषधि व्यवस्था विभाग यसको नियमन गर्ने निकाय हो। औषधि व्यवस्था विभागमा दर्ता भएका कुनै पनि औषधि जुनसुकै ब्रान्ड भए पनि त्यहाँ दर्ता हुनुको अर्थ हामीले के बुझ्नुपर्छ भने त्यो सबै एकै हुन्, एकै प्रकारका हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर अब त्यो किसिमको प्रभावकारी चाहिँ भएको छैन, हुनुपर्ने चाहिँ यही हो।
र अहिले पछिल्लो समय चाहिँ औषधि सिफारिसको बारेमा सरकारको लक्ष्य पनि रहेको छ र यसमा चाहिँ उपभोक्ताले जेनेरिक औषधि सिफारिसबाट चाहिँ के कस्ता फाइदाहरू उठाउन सक्छन् भन्ने खालको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब सिद्धान्त त सबैले औषधिको नाम एम्लोडिपिन नै भनेर भन्यो भने अथवा प्यारासिटामोल नै भनेर उत्पादन गर्यो भने उपभोक्ताले लेबलमा हेर्दा उसले के पाउँछ भने प्यारासिटामोल भन्ने पाउँछ। कम्पनी हेरेपछि मात्रै थाहा हुन्छ यो कुन कम्पनीको हो भन्ने। यसमा समस्याको कुरा के छ भने सबैका आफ्ना स्वार्थ छन्। उत्पादकले के चाहन्छ भने मेरो ब्रान्डको पहिचान होस्, म सिफारिसकर्तालाई सिफारिस गराउँछु र मेरो ब्रान्ड बिकाउँछु भन्ने औषधि उत्पादन कम्पनीको चाहना हुन्छ। र औषधि उत्पादन कम्पनीले ब्रान्ड नेम अथवा औषधि कम्पनीले दिएको ब्रान्डमा गर्दाखेरि उत्पादकले चिकित्सकलाई खुसी पार्दा अथवा चिकित्सकलाई कन्भिन्स गर्दा भयो, मेरो कम्पनीको औषधि यो ब्रान्ड हो, यो उच्च गुणस्तरको छ। तर गुणस्तर त मैले अघि भनिसकेँ, उच्च र कम भन्ने हुँदैन, एउटै गुणस्तर हुने हो। तर विभिन्न फिचरका आधारमा यसको लेबलिङ फरक छ, यसको प्याकिङ फरक छ, यो हेर्दा राम्रो छ भन्ने कुरा कम्पनी पछिमा फरक पर्ने कुरा हुन्।
तर गुणस्तरको हिसाबले, त्यसको प्रभावकारिताको हिसाबले फरक हुनु हुँदैन सिद्धान्त त। अब यस्तो केसमा उत्पादनकर्ताले कसलाई खुसी पार्नु पर्यो भन्दा जसले सिफारिस गर्छ अथवा त्यो औषधि जसले दिन्छ उपभोक्तालाई, उसलाई खुसी पार्नुपर्ने अवस्था हुन्छ। अब जेनेरिक भयो भने चिकित्सकको महत्त्व अथवा सिफारिसकर्ताको महत्त्व कम हुन जान्छ। सिफारिसकर्ताले के भन्नुपर्ने हुन्छ भने मैले यो एम्लोडिपिन अथवा यो प्यारासिटामोल भन्ने लेखिदिएको छु, तपाईँले यो कम्पनीको खोजेर खानुहोला भन्नुपर्ने अवस्था हुन्छ। अब यस बेला महत्त्वपूर्ण भूमिका कसको हुन्छ त भने जेनेरिक नाममा प्रेस्क्रिप्सन आइसकेपछि खुद्रा विक्रेता चाहिँ राजा हुने स्थिति हुन्छ। अर्थात् उनीहरूको मोनोपोली, उनीहरूका जतिवटा कम्पनी भए पनि तिनीहरूमध्ये हुन सक्ला उत्पादकले खुद्रा विक्रेतालाई खुसी पारेपछि, खुद्रा विक्रेताले बढी बोनस दिएपछि, बढी कमिसन दिएपछि जुनमा नाफा हुन्छ उसलाई नै त्यही औषधि बिरामीलाई दिन सक्ने सम्भावना, जोखिम बढ्छ। त्यसकारणले यो कस्तो विषय हो भने बहुत पेचिलो विषय हो। अब जेनेरिकको कारणले हुने कुरा चाहिँ के हो भने सिद्धान्त त अब सैद्धान्तिक रूपमा यसलाई हेर्ने हो भने यसले मूल्य कम गर्छ, किनभने उत्पादनकर्ता बीच कम्पिटिसन हुन्छ, जसको मूल्य कम हुन्छ उसको बिक्छ भन्ने यसको सिद्धान्त हो। अब यसको उदाहरण म तपाईँलाई भनौँ, अहिले सरकारी अस्पतालहरूमा टेन्डर मार्फत औषधि खरिद हुन्छ। अब टेन्डर मार्फत खरिद गर्दाका बखत चाहिँ जेनेरिक नाममा टेन्डर हुन्छ, कुनै खास ब्रान्ड भनेर टेन्डर हुँदैन, गर्न पाइँदैन।
हजुर हजुर हजुर।
अब जेनेरिक नेममा टेन्डर भइसकेपछि के हुने भयो, त्यसमा घटाघट हुने भयो। अहिले नै तपाईँले हेर्नुभयो भने सरकारी अस्पतालमा एउटा औषधिको 2 रुपियाँमा तपाईँ पाउनुहुन्छ भने त्यही औषधि बजारमा आउँदा 5 रुपियाँ, त्यही औषधि बजारमा आउँदा 6 रुपियाँ पर्ने हुन्छ। यो भनेको के हो त भने ब्रान्ड र जेनेरिकको भिन्नता भएको कारणले हो। अब अहिले हाम्रो देशको समस्या के छ भने बिरामी चाहिँ अथवा उपभोक्ता मारमा छन्। किन मारमा छन् भने चिकित्सकले अथवा कुनै पनि सिफारिस गर्ने व्यक्तिले फलाना ब्रान्ड खाने भनेर लेखिदिएको हुन्छ, अनि त्यो गुणस्तरको हिसाबले लेखेको हो कि अथवा आफ्नो फाइदाको लेखेको हो भन्ने कुरा त्यो उपभोक्तालाई केही पनि थाहा हुँदैन, हुने कुरा पनि भएन। अब यतातिर विक्रेता कहाँ आइसकेपछि खुद्रा विक्रेताले त्यो औषधि दिँदाखेरि यो कम्पनी फरक हो, यो औषधि ठिक हो, यो लिनुहोस् भनेर पनि दिने गरेका देखिन्छ। कतिपय राजी हुने पनि गरेका देखिन्छ उपभोक्ताहरू भने कतिपय त्यो औषधि त्यही ब्रान्डको खोज्नको लागि भौतारिएको स्थिति छ। त्यसकारणले यहाँनिर पेलाइको अवस्था चाहिँ उपभोक्तामा छ र सिद्धान्त त र कानुनी हिसाबले हेर्ने हो भने नेपालको कानुनले जनस्वास्थ्य ऐन अन्तर्गत के भनेको छ भने चिकित्सकले प्रेस्क्रिप्सन दिँदा जेनेरिक नाममा प्रेस्क्रिप्सन दिनुपर्छ भन्ने छ। यदि अब सरकार एकदमै जेनेरिकमा कसिएर लागेको हो भने त कानुन कार्यान्वयन गर्यो भने जसले जेनेरिकमा लेख्दैन त्यो अवस्थामा सजाय गर्न सक्ने प्रावधान पनि त्यसमा छ। र यदि मूल्यको
मैले यो विषयमा थोरै जोडिहालेँ। यो जनस्वास्थ्य ऐन 2075 अनुसार चाहिँ जेनेरिक नाममा औषधि सिफारिस अनिवार्य भए पनि यसको कार्यान्वयनमा चाहिँ के मुख्य समस्या हुन सक्छ भन्ने खालको चासो पनि उत्तिकै बढेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
अब एउटा हेर्नुहोस्, विभिन्न कोणबाट तर्क गर्न सकिन्छ। अहिले बजारमा उपलब्ध औषधि मध्ये करिब 10% औषधि कम गुणस्तरका छन् भन्ने चाहिँ औषधि व्यवस्था विभागबाट प्रकाशित तथ्याङ्कबाट खुल्छ। हरेक वर्षको बुलेटिनमा हेर्नुभयो भने नेपाल औषधि प्रयोगशालाले परीक्षण गरेका औषधि मध्ये 10 देखि 12% औषधिहरू कम गुणस्तरका भएको पाइएको छ। अब यो अर्थमा यदि जेनेरिक नै छोडिदिने हो भने कम गुणस्तरका औषधि पनि बिरामीले सेवन गर्नुपर्ने हो कि भन्ने एउटा प्रश्न छ। अर्को ब्रान्ड नै गर्दाखेरि चाहिँ उपभोक्तालाई चर्को मूल्य तिर्नुपर्ने बाध्यता छ। त्यसकारणले म व्यक्तिगत रूपमा के विश्वास गर्छु भने जेनेरिक प्रेस्क्राइबिङ धेरै राम्रो कुरा भए तापनि हाम्रो जस्तो देश जसमा नियमन निकायले सबै औषधि, सबै ब्रान्डका औषधिहरू, सबै कम्पनीका औषधिहरू समान गुणस्तरका हुन् भन्ने ग्यारेन्टी गर्न नसकेको अवस्था भएको कारणले, अब मैले ग्यारेन्टी गर्न नसकेको कुन अर्थमा भनेको भने दर्ता हुँदैमा त्यसको गुणस्तर हुन्छ भन्ने छैन। औषधिभित्रका धेरै कुराहरू छन्, मुख्य कुरा त्यो असरदार छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसमा गुणस्तर कति मात्रामा औषधि हुनुपर्ने हो त्यति छ कि छैन भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको त्यो औषधि प्रयोग गरिसकेपछि शरीरमा कति समयमा कति औषधि कुन ठाउँमा पुग्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, जसलाई हामी बायोभाइबिलिटी भन्छौँ। त्यसकारणले बायोबिलिटीको दृष्टिकोणले, सुरक्षितताको दृष्टिकोणले हामी दुईटा कुरा यो देशमा हेर्न सकिरहेका अवस्था छैन। त्यसकारणले गर्दाखेरि अब कतिपय हिसाबमा ट्रस्टेड कम्पनी अथवा विश्वसनीय कम्पनी भने हामी भन्छौँ। हामी नै औषधि प्रयोग गर्दा, कुनै पनि सामान प्रयोग गर्दा हामी विश्वसनीय भनेर भन्ने शब्द प्रयोग गर्छौँ। त्यो विश्वसनीयको ग्यारेन्टी नियमन निकायले गर्न सक्ने हो भनेदेखि जेनेरिक असाध्यै राम्रो हो, यसबाट मूल्य एकदमै घट्छ।
हजुर।
तर मेरो तर्क चाहिँ के छ भने यदि मूल्यमा नियमन गर्ने हो भने, एउटा गतिशील मूल्य निर्धारण प्रणाली विकास गर्ने हो भने, गतिशील मूल्य निर्धारण प्रणाली भनेको एउटा कन्सेन्ससमा लजिकल हिसाबमा यति मूल्य भनेर मूल्य सबै औषधिको मूल्य निर्धारण हुने सिस्टम हुनु पर्यो, त्यो सिस्टम स्वचालित हुनु पर्यो, त्यो साल बसाली त्यसको अपडेट गर्ने काम हुनु पर्यो। अब दुर्भाग्यपूर्ण कुरा के छ भने आजभन्दा 20 वर्ष अगाडि मूल्य निर्धारण गरेका औषधिहरू जस्ताको तस्तै मूल्यमा बेच्नुपर्ने कम्पनीलाई बाध्यता छ। सरकारले त्यसमा समयअनुसार त्यसलाई समायोजन गर्ने काम गरेको छैन। नेपालमा 7-8 वर्षदेखि एक्सर्साइज भइराखेको छ, मूल्य नियन्त्रण कार्यविधि हुनु पर्यो, मूल्य नियन्त्रण नियमावली हुनु पर्यो भनेर धेरैवटा डकुमेन्ट बनि पनि सकेका छन्। अब विडम्बनापूर्ण कुरा के छ भने यो दुवै इस्यु एक आपसमा गाँसिएका कुरा हुन्, मूल्य र जेनेरिक भन्ने गाँसिएका कुराहरू हुन्।
हजुर हजुर।
सजिलो उपाय चाहिँ मूल्य यो डाइनामिक प्राइस कन्ट्रोल मेकानिजम हो।
निर्धारण, हजुर, मूल्य निर्धारण गरियो भने चाहिँ अलिकति प्रभावकारिता हुन्छ भन्ने तर्क रह्यो तपाईँको चाहिँ, होइन?
यो अहिलेको डिबेटको समाधान भनेको जेनेरिकतिर गएर यो डिबेटको समाधान हुँदैन। मैले देखेको चाहिँ मूल्य।
हस्, हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि। दर्शकवृन्द, जेनेरिक नाममा औषधि सिफारिसको बारेमा सरकारको लक्ष्यको विषयमा केन्द्रित रहेर आज हामी सिनियर फार्मासिस्ट तथा प्राध्यापक बाबुराम हुमागाईसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान स्थित पात्लेमा निर्माणाधीन 15 सयको अस्पताल भवनको निर्माण कार्य रोकिएको गुनासो प्राप्त भएको छ र यस विषयमा पनि हामी कुराकानी गर्ने प्रयास जारी राख्नेछौँ र अस्पतालको भवनको निर्माण कार्य रोकिएको के कारणले हो र निर्माण कार्यको ठेक्का लिएको निर्माण कम्पनीले समयमै पुरा नगरेको भन्ने खालको गुनासो पनि आएको छ र यसमा नगरपालिकाको भूमिका कस्तो रहेको छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र यसै क्रममा हामीसँग हुनुहुन्छ खोटाङबाट हलेसी तुवाचुङ नगरपालिकाका उपप्रमुख रमेश कुमार राउत। स्वागत छ कार्यक्रममा यहाँलाई। दर्शकवृन्द, खोटाङको हलेसी तुवाचुङ नगरपालिका महादेव स्थान पात्लेमा निर्माणाधीन 15 सयको अस्पताल भवनको निर्माण कार्य रोकिएको सूचना प्राप्त भएको छ र आगामी कार्यक्रममा हामी यस विषयको पनि उठान गर्नेछौँ र अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।